यो सबै जनताको आश पनि छ। त्यो जनताको आश कहिले मैले चाहिँ मर्न दिन्न।
तपाईहरुले याद गर्नु भएको छ, 753वटा पालिकामा 3टा पालिकाको मात्रै नाम आउँछ नि, काठमाडौँ, धरान र धनगढी, होइन? अरू चाहिँ कहाँ गयो त, के भयो? That is the difference.
उहाँ जस्तो महान मान्छेहरू आएर एउटा किर्तिपुर जनतालाई उहाँले जुन धरानमा चाहिँ उहाँहरूको चाहिँ कार्य देखेर सबैको चाहिँ इच्छा चाहना त्यहाँ जस्तै उहाँ जस्तै म पनि होस् भन्ने चाहिँ उहाँहरूको चाहना हो।
भोलि 1 रुपियाँ भ्रष्टाचार गर्यो भने प्रमाणित भयो भने उहाँलाई यही तपाईँको चाहिँ ठाउँमा लिएर चाहिँ जुत्ताले हान्नुपर्छ है। तपाईँ जुत्ताले हानिन तयार हो? हो, त्यस्तो मान्छे चाहियो तपाईँहरूलाई।
यो संसारकै धनी टोल भनेर मैले ठानेका छौँ, त्यहाँ कोही बेरोजगार नहुने त्यस्तो पनि हाम्रो किर्तिपुरमा एउटा टोल छ।
अब
त्यसकारण यो किर्तिपुरको गौरव त्यहाँबाट सुरु भएर अब मलाई लाग्छ यो पाङ्गा अथवा चोबार, लगाउँ, पाङ, भाजङ्गल, इटागल यो सबै नै यो हाम्रो चाहिँ दसैँवटा टौडा भनौँ, पुष्पलाल भनौँ, ट्याङ्लाफाँट भनौँ, लनगोल, इटागल यो सबै नै हजुरहरूको चाहिँ मलाई लाग्छ अबको 6 महिनामा अथवा अबको 1 वर्षमा सायद त्यो लहनाको जस्तै स्वर्ग चाहिँ यो हुनेछ। म यति चाहिँ सम्पूर्णलाई प्रतिबद्ध गर्न चाहन्छु। किन भन्दाखेरि म कहिल्यै अब मलाई लाग्छ अहिलेसम्म पनि हजुरले थाहा होला, मैले यो सफाइ अभियान चलाएदेखि किर्तिपुर महोत्सव गरेदेखि त्यो सफाइ अभियान चलाएको हो। म महिनाको 1 लाख रुपियाँ दाम सधैँ आफ्नै खल्तीबाट यो अभियानमा चाहिँ राख्ने मान्छे। मलाई लाग्छ मैले एक रौँ पनि यो जनताको कहिले मेरो जीवनमा मैले छुन पनि छुँदैन। त्यसकारण म अहिलेदेखि नै आफ्नो समाजको लागि त्यस्तो गर्ने मान्छेले त्यस्तो गर्ने हो भने त्यो 1 लाख दाम मैले किन खर्च गर्ने? म 16 वर्ष भयो निरन्तर यसरी चाहिँ हजुरहरू सबैले देखेको छ। मेरो चाहिँ यो सबै भोलिन्टियरहरू कहिले कहाँ हुन्छ, कहिले कुन सहर, कहिले कुन सहर, त्यो उहाँहरूलाई खानपिन सबै सुत्ने सबै त्यसरी गाडी लिएर म सधैँ 365 दिने हिँड्छु। हजुरहरू सबैले देखेको छ। यही लाछी अथवा यो पाङ्गा सायद यहाँको बासिन्दा अथवा यहाँको तपाईँहरूले भन्दा सायद मैले धेरै नै बढारिसकेँ होला, यो हजुरहरूले देखेको चिजको कारणले। त्यसकारण म हजुरलाई धेरै समय लिन्न। मैले दुई तिनवटा चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गरेको छु। एक किसिमको चाहिँ यो किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागल एउटा चाहिँ हाम्रो चाहिँ गोपाल वंशदेखिको यहाँको बसाइ भएको कारणले यसलाई चाहिँ त्यस डिजाइनमा यसलाई सजाउने। यो पाङ्गा चाहिँ एउटा सिकर्मीको नाम कहलिएको यो चाहिँ बस्ती 90 सालको भूकम्पपछि काठमाडौँ निर्माण गर्नुमा यो पाङ्गावासीको सिकर्मी सिप यो सबै ठाउँमा चाहिँ प्रचार भएको। त्यसकारण यसलाई चाहिँ सिकर्मीको सहरको रूपमा चाहिँ डेभलप गर्ने अथवा सिकर्मीको सहरको रूपमा चाहिँ यसलाई चाहिँ डिजाइन गर्ने मैले धेरै ठाउँमा भनेको छु। त्यसकारण मलाई लाग्छ यो पाङ्गा अबको 6 महिनामा हजुरहरूले कुनै अव्यवस्थित चाहिँ देखिँदैन, कुनै फोहोर पनि देखिँदैन। सायद धेरै सबैले यहाँ काम पनि पाउँछ होला, किनभने मेरो टोलमा सबैलाई काम पाएको छ भने त्यही आइडिया मैले सबै ठाउँमा त्यही गर्ने हो। यो सबै जनताको आश पनि छ। त्यो जनताको आश कहिले मैले चाहिँ मर्न दिन्न। म गएको अथवा म रिजल्ट आएको देखि नै यो हजुरले मेरो कार्य देखिनेछ। म अहिले पनि 12 घन्टा 24 घन्टा यो समाजको लागि खटिने मान्छे। त्यसकारण मलाई ठुलो यो मेयर भनेको ठुलो कुरा होइन। हजुरले सधैँ थाहा छ, म सधैँ 365 दिन यो बढारिरहेको मान्छेलाई मेयरको कुनै अर्थ रहँदैन। मैले यो एउटा मेरो चाहिँ जानेको, मैले चाहिँ मसँग त्यस्तो क्षमता भएको कारणले मात्र म चाहिँ यो चाहिँ 2 वर्षको लागि, म 5 वर्षको लागि भए सायद यो मेयरमा आउन पनि थिएन, किनभने मसँग मलाई त्यो फुर्सद पनि छैन। म विश्व नै सफा गर्ने मान्छेलाई मेरो विश्व सफा गर्नु मेरो अभियान छ, म त्यसमा लाग्नु नै पर्ने भएको कारण म मेयर हुँदाखेरि पनि यो विश्व नै बढार्ने कार्य।
मान्छे हाफ प्यान्टमा हिँड्नुहुन्छ, सधैँ एउटा झाडु बोकेर हिँड्नुहुन्छ, म चाहिँ माइक बोकेर हिँड्छु, फरक छ। म सरसफाइ अभियान पनि चलाउँछु होइन, मेरो जम्मा चाहिँ नि 7वटा दिनमा 4वटा दिन चाहिँ अभियानको छ होइन। आइतबार, सोमबार, मङ्गलबारलाई म जनमत बार भन्छु। जनमत बारमा चाहिँ के भन्दाखेरि यो तपाईँको संसदीय जुन प्रणाली छ यताबाट हुँदैन गऱ्यो भने महाभियोगलाई हटाउने, नत्र उसलाई सितिमिति तपाईँको चाहिँ चलाउनु हुँदैन। त्यसले चाहिँ 5 वर्षसम्म काम गर्नुपर्छ भन्ने मागका साथ हामीले त्यो माग चाहिँ मङ्गलबार राख्छौँ, त्यो चाहिँ जनमतबार हो। बुधबार पछाडि मेरो सफाबार आउँछ होइन। सफाबार भन्नुको मतलब त्यो दिन चाहिँ मेरो नाला सफा गर्ने दिन है। थुप्रै अभियन्ता श्रमदाताहरूले मलाई साथ दिनुभएको छ, हाम्रो मानव सरलाई पनि दिनुभएको रहेछ, तर उहाँलाई चाहिँ त्यति धेरैले दिनुभएको रहेनछ। सबैले दिनुहोस् म भन्न चाहन्छु होइन। उहाँले बोलाउँदाखेरि आउनुहोस्, फोहोर देखेँ मैले किर्तिपुर, धरान आउनुहोस् न, धरान त म त क्लिनेस्ट सिटी भनेर दाबी नै गरेँ आज। सबै हेर्छु पोल्युसन छ होइन, धरान चाहिँ ग्रिन छ। 20 लाख त बिरुवै रोप्यो, अब त्यतातिर नजाउँ कता फेरि आफ्नो सुनाउनु कहानी। भन्नुको मतलब उहाँले पनि गरिराख्नु भएको छ होइन। बिहिबार भनेको मेरो सफाबार हो, नाला सफा गर्ने दिन, फोहोर टिप्ने दिन, अभियानको दिन। शुक्रबार लागु औषध दुर्व्यसन विरुद्धको होइन अभियान सञ्चालन गर्ने दिन, सुधारबार। र शनिबार चाहिँ श्रमबार, सबभन्दा ठुलो काम गर्ने दिन। तिनवटा पालिकाको मात्रै नाम आउँछ नि, काठमाडौँ, धरान र धनगढी होइन। अरू चाहिँ कहाँ गयो त, के भयो त? That is the difference. त्यही हो फरक। दिन र रातमा के फरक छ त्यही छुटाउनु नसक्ने मान्छे त के मान्छे भन्नु होइन। अनि त्यो तिनवटा पालिकाको मात्रै चर्चा हुनुको कारण चाहिँ के होला त? प्रश्न गर्न चाहन्छु, विचार गर्नुहोस्। किनभने त्यो तिनैवटा पालिकामा स्वतन्त्र मेयरहरू जितेका छौँ हामी। स्वतन्त्र मेयरलाई काम गर्नका लागि कुनै मान्छेको दबाब चाहिँदैन, त्यसले काम गर्दैन। म त अझै यस्तो खालको मान्छे, अरूले त सल्लाहकार राख्नु भएको छ, मेरो सल्लाहकार छैन। सल्लाहकार पनि हुँदैन, बडीगार्ड पनि हुँदैन, सचिव पनि हुँदैन, एक्लै कुदिन्छु है। भानुचोकमा पनि भेटिन्छु, उता के अरे झोर जङ्गल खोला खोली जहाँ पनि भेटिन्छु होइन। जनतासँग घुलमिल भएर चाहिँ बस्ने एउटा जनप्रतिनिधि तपाईँहरूलाई त्यो पनि चाहिएको छ। स्वतन्त्र मात्रै भनेर पनि भएन फेरि होइन। कोही कोही जनप्रतिनिधि त जनतासँग भेट्न पनि मान्दैन। म त 3 करोड नेपालीसँग फोटो खिच्नु पर्यो भनेको होइन। जनतासँगै बस्ने जनप्रतिनिधि तपाईँलाई चाहियो, स्वतन्त्र मात्रै भएर पनि भएन है। जनताको घर घरमा आउने तपाईँको छैन, जनताको छैन घर घरमा आउने, टोल टोलमा आउने समस्याहरू के हो भन्ने बुझ्ने खालको है तपाईँको साथी जस्तो जनप्रतिनिधि तपाईँलाई चाहियो। दलको प्रेसर हुन्छ दलबाट आएको मान्छेलाई, त्यो एमालेबाटै आओस्, कङ्ग्रेसबाटै आओस्, माओवादीबाटै आओस्, के के पार्टी दसरी छ के अब होइन, 119वटा पार्टी भन्ने सुनेको छु, छक्क पर्छु होइन, के साह्रो पार्टी होइन। गाउँघरमा यसो चाहिने जाँदाखेरि त गोठमा बाँधिराखेको बाछो पनि एउटा पार्टीको है, पालिरहेको सुँगुर फेरि अर्को पार्टीको भन्ने जस्तो भइसक्यो देशमा। त्यसले गर्दाखेरि यो पार्टीगत विभाजनले जुन हामीलाई चाहिँ नि विभक्त बनाएको छ, यसले काम गर्नु दिँदैन। त्यसले गर्दाखेरि यदि दलको मान्छेलाई तपाईँले चुन्नुभयो भने उसले दलकै आज्ञा अनुसार चलाउँछ। तपाईँले स्वतन्त्रलाई चुन्नुभयो भने तपाईँको सल्लाह अनुसार, तपाईँको म्यान्डेट अनुसार चलाउँछ। यो फरक छ। प्रधानमन्त्रीज्यूको चाहिँ 35वटा गाडी रहेछ, कुन चाहिँ गाडी कुन चाहिँ गाडी है। त्यो राज्यको पैसा त्यसरी चाहिँ नि हामीले उडाउनु पनि हुँदैन। सादगीमा विश्वास गरौँ। मैले उहाँको मन परेकै सादगी हो, तर उहाँले नबोलाई उहाँलाई सहयोग गर्न किन आए त? नेता त यस्तो हुनु पर्यो नि त, होइन र? कति अर्ब पैसा कहाँ के भयो नगरौँ कुरा, कसले के ठग्यो अरे, कता के थट होइन। भोलि 1 रुपियाँ भ्रष्टाचार गर्यो भने प्रमाणित भयो भने उहाँलाई यही तपाईँको चाहिँ ठाउँमा लिएर चाहिँ जुत्ताले हान्नुपर्छ है। तपाईँ जुत्ताले हानिन तयार हो? हो, त्यस्तो मान्छे चाहियो तपाईँहरूलाई।
यो गोपाल वंशदेखि अहिलेसम्मको चाहिँ जे चाहिँ संस्कृति परम्परा छ त्यसलाई चाहिँ एक किसिमको हाम्रो चाहिँ यो सजावटमा चाहिँ ती सबैलाई चाहिँ राखेर यो किर्तिपुरलाई नयाँ किसिमको चाहिँ सांस्कृतिक 365 सफा गर्ने मान्छे भएको कारणले सबभन्दा ठुलो कुरा विकास भनेको सुरु कहाँ हुन्छ भन्दाखेरि सफाइबाट। हजुरको बङ्गलादेश पनि त्यस्तै 50, 60, 70, 80 तल्लाको छ, त्यहाँ पनि घरहरू, अमेरिकामा पनि त्यस्तो छ। तर कस्तो भन्दाखेरि बङ्गलादेशमा कोही पर्यटक जाँदैन, त्यहाँ फोहोर भएको कारणले।
बालेनसँग पनि तपाईँले संवाद गरिरहेको भनेर आएको थियो होइन, हर्क साम्पाङ त यहीँ आउनुभयो, त्यता के कुरा भइरहेछ बालेनसँग? अनि हर्क साम्पाङ लगायत आउँदाखेरि चाहिँ तपाईँलाई कतिको सहज हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, धेरै नै सहज छ। उहाँ जस्तो महान मान्छेहरू आएर एउटा किर्तिपुर जनतालाई उहाँले जुन धरानमा चाहिँ उहाँहरूको चाहिँ कार्य देखेर सम्पूर्ण नेपालका जनताहरू खुसी छन्, त्यस्तै उहाँ यता आएपछि एक किसिमले किर्तिपुरका जनताले पनि उहाँको चाहिँ सबैको चाहिँ इच्छा चाहना त्यहाँ जस्तै उहाँ जस्तै म पनि होस् भन्ने चाहिँ उहाँहरूको चाहना हो। त्यसकारण उहाँ मलाई चाहिँ त्यही बनाउनको लागि उहाँ चाहिँ यता आउनुभएको छ। र मैले बालनको सवालमा अहिलेसम्म उहाँसँग कुरा गरेको छैन, भेट भएको पनि छैन।